श्रीमान विदेशमा, यता श्रीमतीले बच्चा पाएर सालनालसितै फालिन् झाडीमा। हिजो धनगढीमा सालनालसितको बच्चा फाल्ने महिला विवाहित र उनका श्रीमान विदेशमा रहेको पाइएको छ।
श्रीमान कुन खाडीमा बसेर बेल्चा हानिरहेको छ त्यो आफ्नो श्रीमती र छोराछोरीको लागि, तर श्रीमती भने यस्तो टाइपको हुन्छ। मैले सबै दिदीबहिनीहरूलाई भनेको होइन, सबैजना यस्तो हुनुहुन्न, तर केही मात्रामा दिदीबहिनीहरू यस्तो हुनुहुन्छ। कृपया तपाईँहरू ध्यान दिनुहोस् क्या, कमसेकम आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई सुख सुविधा दिन्छु भनेरै परिवार छोडेर एउटा छोरा मान्छे विदेश हिँडेको हुन्छ क्या। हामी पनि विदेशमै छौँ, कमसेकम थोरै त सोच्नुपर्छ नि त्यो श्रीमानको लागि क्या। साल नालसहित बच्चा जन्माएर, यो घटना चाहिँ धनगढीको रहेछ, भर्खरै भाइरल भएको छ। कमसेकम श्रीमानको लागि त थोरै सोच्नुपर्छ नि, के सोच्नुहुन्न तपाईँहरू? के को लागि श्रीमान तपाईँहरूको लागि छोडेर, आफ्नो श्रीमतीलाई छोडेर यहाँ परदेशमा बस्न कसलाई मन हुन्छ र? यहाँ मरुभूमिमा बस्न कसलाई मन हुन्छ आफ्नो परिवारलाई छोडेर? तर उता श्रीमती भने अर्कैको बच्चा पाएर साल नाल सहित पक्राउ हुन्छ। अनि त्यो श्रीमानलाई के बितिरहेको होला, के भएको होला त्यो श्रीमानलाई क्या? ओ my God, हामीले यो अब हुन त अहिलेको यो कलियुग हो भन्छ, यो कलियुगमा सबैजना आफै मनखुसीले बिग्रिने भन्ने त होइन, तर पनि अलिकति केही तपाईँहरूको कमन सेन्स छ भने नि यो चाहिँ गर्नुहोस् क्या। आफ्नो परिवार, घर परिवार सबै छोडेर हामी विदेशमा बस्छौँ नि, घर परिवारलाई विश्वास गरेर विदेशमा बस्छौँ नि, मरुभूमिमा यहाँ त्यत्तिकै आएको छैन क्या। एउटा छोरा मान्छे जिम्मेवारी बोकेर आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो श्रीमतीलाई राम्रो गर्छु, सुख सुविधामा राख्छु भनेर नै परिवार छोडेर आएको हुन्छ। तर श्रीमतीले यसरी साल नालसहित बच्चा पैदा गरिदिने, अनि त्यस पछाडि छोडेर श्रीमानको भविष्य बर्बाद। जब त्यो श्रीमानलाई के बितेको हुन्छ, कुन देशमा मरुभूमिमा बाल्लो आमा बेल्चा हान्दैछ बिचरा, दुःख गर्दैछ, 12 घन्टा आफ्नो श्रीमतीलाई खुसी दिउँला, छोराछोरीलाई खुसी दिउँला, बाबुआमालाई खुसी दिउँला भनेर। छोरा मान्छेको जिन्दगी त नि गधाको जिन्दगी हो भन्छु म त, गधाको जिन्दगी हो यहाँ विदेशमा बस्नु जति। हामी सबै गधा हौँ, थाहा छ नि तिमीहरूलाई। तर यस्तो नगर्नु होला कृपया। कोही दिदीबहिनीले पनि यस्तो आफ्नो श्रीमानलाई आँखा छलेर अरू कोही पराई पुरुषसँग अँगालो नमार्नु होला।